आगामी निर्वाचनका लागि दल र उम्मेद्वारद्वारा औपचारिक रूपमा चुनावी प्रचार प्रसार सुरु। आचार संहिता पालना गर्न आयोगको आग्रह। जेनजी विद्रोहपछि फरक परिवेशमा चुनावी सफलता हात पार्ने प्रमुख दलको रणनीति। केही दल उत्साहित त केही दल रक्षात्मक। राजमार्गमा सञ्चालन हुने सवारी साधनबाट स्थानीय तहले सडक उपयोग शुल्क उठाउन नपाउने सर्वोच्च अदालतको अन्तरिम आदेश। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघको मस्यौदा फिर्ता लिन साना टापु राष्ट्रलाई अमेरिकाको आग्रह। र झापा गोल्ड कप फुटबलको उपाधि मचिन्द्र क्लबलाई फाइनलमा एपीएफ पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
आगामी निर्वाचनका लागि दल र उम्मेद्वारले औपचारिक रूपमा चुनावी प्रचार प्रसार सुरु गरेका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आजदेखि आगामी 18 गतेसम्म औपचारिक रूपमा प्रचार प्रसार गर्ने कार्यतालिका तोकेको छ। यो अवधिमा जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था छ। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरोकारवालालाई निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न आयोगले आग्रह गरेको छ। प्रचार प्रसारका क्रममा आयोगले आचार संहिता कार्यान्वयन तथा अनुगमनलाई पनि तीव्रता दिने जनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आचार संहिता उल्लङ्घनका घटनामा आयोगले शून्य सहनशीलताको नीति अवलम्बन गरेको जानकारी दिनुभयो। आयोगले आचार संहिता उल्लङ्घन गर्नेको उम्मेदवारी खारेजीसम्म हुने कानुनी अवस्थाबारे स्मरण गराउनु भएको छ। कुनै पनि दल वा उम्मेद्वार विरुद्ध तथा निर्वाचनलाई प्रतिकूल असर पार्ने उद्देश्यले सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट वा अन्य कुनै प्रकारले मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिन नपाइने आयोगले स्पष्ट पारेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चुनावमा भाग लिएका 68 दलका 3406 उम्मेद्वार आफ्नो घोषणापत्र बोकेर जनताको घर दैलोमा पुग्न थालेका छन्। 165 क्षेत्रमा हुने प्रत्यक्षतर्फको प्रतिस्पर्धा रोचक हुने अपेक्षा छ। यसै सन्दर्भमा जेनजी विद्रोहपछि हुन लागेको निर्वाचनमा प्रमुख दलहरूको कस्तो मनस्थिति र उत्साह बोकेर प्रतिस्पर्धा गर्दैछन् भन्ने बारे सहकर्मी श्रीकृष्ण नेउपानेको एक विश्लेषणात्मक सामग्री।
2079 सालको निर्वाचनबाट गठित प्रतिनिधि सभा जेनजी विद्रोहका कारण अल्पायुमै भङ्ग भएपछि विशेष अवस्थामा हुन लागेको निर्वाचन मूलत नयाँ र पुराना शक्तिबीचको प्रतिस्पर्धाका रूपमा अर्थ्याइएको छ। संवैधानिक व्यवस्था अनुसार 2084 सालमा हुनुपर्ने आवधिक निर्वाचनभन्दा झण्डै 2 वर्ष अगावै हुँदै गरेको निर्वाचनमा पुराना दललाई चुनौती दिन नयाँ दल र अनुहार प्रतिस्पर्धामा छन्। अघिल्लो चुनावबाट राष्ट्रिय दल बनेका पार्टी र नयाँ दलको प्रतिस्पर्धाले चुनावी नतिजा आकलन गर्न त्यति सहज देखिँदैन। यस्तो अवस्थामा दलहरू फरक परिवेशमा भिन्न मुड र मनस्थितिमा चुनाव लड्दैछन्। सुरुमा चर्चा गरौं अघिल्लो चुनावमा पहिलो दल बनेको नेपाली कंग्रेसको। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व पाएको नेपाली कंग्रेस अब की बार 100 पारको नारा लगाइरहेको छ भने सभापति गगन थापालाई प्रधानमन्त्री बनाउने अभियानमा छ। अघिल्लो चुनावमा वामपन्थी दलसँग गठबन्धन गरेको भन्दै आलोचित कंग्रेसले यसपटक एक्लै चुनाव लड्दा 100 बढी नयाँ उम्मेद्वारलाई मैदानमा उतारेको छ। गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा भएको विशेष महाधिवेशनबाट नयाँ टिम पाएपछि कंग्रेस जनमा एक खालको उत्साह सिर्जना भएको देखिन्छ। कंग्रेस बदलिएको र अब मुलुक बदल्ने नारासहित चुनाव लड्न लागेको उसलाई आफ्नो परम्परागत मत जोगाउँदै जित्नुपर्ने चुनौती छ। समकालीन राजनीतिका लोकप्रिय मध्येका एक नेता गगन थापालाई प्रधानमन्त्री बनाउने उद्घोष गरेको कंग्रेसलाई पार्टीभित्रबाट हुने असहयोग वा अन्तर्घात चिर्नुपर्ने अवस्था भएको कंग्रेस जनकै बुझाइ छ। भलै थापाले पूर्व सभापति शेरबहादुर देउवा र शेखर कोइराला पक्षधर नेताहरूलाई टिकट दिएर पार्टी एकताबद्ध भएको सन्देश दिइरहेका छन्। काठमाडौँ 4 छाडेर सर्लाही झरेका थापाले पार्टीभित्रको असन्तुष्टि व्यवस्थापन गर्दै चुनावी सफलता हासिल गर्नुपर्ने जिम्मेवारी पनि छ। त्यसको पहिलो शर्त सर्लाही 4बाट थापा आफैले जित्नुपर्ने अवस्थासँग जोडिएको छ। तालमेल र गठबन्धन नगरी एक्लै मैदानमा ओर्लिएको कंग्रेस आफ्ना कार्यकर्तालाई फकाउँदै तटस्थ मतदातालाई आफूतिर आकर्षित गर्ने रणनीतिमा देखिन्छ।
चुनाव अघि पार्टी महाधिवेशन गर्नेमा कंग्रेससँगै एमाले अर्को राजनीतिक शक्ति हो, तर त्यही एमाले अहिले चुनावको सन्दर्भमा रक्षात्मक देखिएको बुझ्न कठिन छैन। महाधिवेशन मार्फत पुरानै नेतृत्वलाई अनुमोदन गरेको र जेनजी विद्रोहलाई स्वीकार्न नसकेको एमाले सबैभन्दा बढी डिफेन्सिभ देखिएको हो। जेनजी आन्दोलनमा भएको मानवीय क्षतिप्रति जिम्मेवारी नलिएको आरोप खेपेको एमाले अहिलेसम्म चित्तबुझ्दो जवाफ दिन सकेको छैन। बरु उल्टै जेनजी आन्दोलनलाई बाह्य शक्तिसँग जोडेर व्याख्या गर्दै आएको पृष्ठभूमिमा सो पार्टीका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको साख जोगाउँदै चुनावी सफलता पाउनुपर्ने चुनौती छ। नागरिक तहमा देखिएको असन्तुष्टि र आवेगलाई आफ्नो पक्षमा पार्ने रणनीतिसहित रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै ओलीकै निर्वाचन क्षेत्र झापा 5बाट उम्मेद्वार बनाएको छ। बालेनको इन्ट्रीसँगै ओली व्यक्तिगत विरासत जोगाउन यसपालि झापाका गाउँ र टोलमै व्यस्त देखिन्छन्। राप्रपासँगको गठबन्धनका कारण अत्याधिक मतसहित 2079 सालको चुनाव जितेका ओलीलाई यसपटक आफ्नै दलका कार्यकर्तालाई रिझाउनु पर्ने बाध्यता छ। प्रतिस्पर्धी दलको तुलनामा चुस्त संगठन भएको एमाले अबको निर्वाचनमा आफ्नो प्रभाव कायम राख्न सक्छ या सक्दैन भन्ने अहम प्रश्न भने खडा भएको छ। एमालेको प्रभाव घटेको अवस्थामा वामपन्थी मतको लाभ लिने ध्याउन्नमा रहेको नेपाली कम्युनिस्ट पार्टी नेकपा पनि फरक परिवेशमा चुनाव लड्दैछ। अघिल्लो निर्वाचनमा तेस्रो भएको माओवादी केन्द्र र राष्ट्रिय दल बन्न नसकेको एकीकृत समाजवादी मात्र नभई थुप्रै घटकलाई समाहित गरेर बनेको नेकपाका नेता कार्यकर्ता निकै उत्साहित देखिन्छन्। कंग्रेस र एमालेको तुलनामा जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण लगायत मुद्दाका कारण नेकपालाई चुनावी प्रतिस्पर्धा केही सहज हुने आकलन छ। तटस्थ मतदातालाई बढी आकर्षित गर्न नसके पनि ग्रामीण भेगका परम्परागत वामपन्थी भोटलाई एकत्रित गर्ने योजना उसले बनाएको छ। अघिल्लो चुनावमा 21 सिट जितेर पहिलोचोटि नै संसदको चौथो शक्ति बनेको रासोपा यसपटक भने निकै ठूलो आत्मविश्वासका साथ चुनावी मैदानमा छ। परम्परागत दलहरूको आधार भत्काउने लक्ष्यसहित 164 स्थानमै उम्मेद्वार उठाएको रासोपाले आक्रामक शैलीमा चुनावी अभियान चलाएको छ। बालेन्द्र शाहलाई भित्र्याएपछि थप उत्साहित बनेको रासोपाका नेता कार्यकर्ताको जिल्ला दौडाहामा र सामाजिक सञ्जालको प्रचार अरू दलको तुलनामा निकै बढी देखिन्छ। यद्यपि सभापति रवि लामिछानेको नागरिकता सम्बन्धीको विवाद र सहकारी ठगीका आरोपका कारण रासोपामाथि प्रश्न उठाउनेहरू पनि उत्तिकै छन्। जेनजी आन्दोलनका क्रममा भएको विध्वंसमा जिम्मेवारी ठहर गर्दै प्रतिस्पर्धी दलले लगाएको आरोप चिर्नुपर्ने चुनौती रासोपाले झेलिरहेको छ। सँगसँगै जिल्ला तहमा कमजोर रहेको भनिएको संगठनात्मक संरचना र नेतृत्वको विवादित छवि उसका लागि चुनौतीपूर्ण हुन सक्छ। वर्तमान संविधान र शासन प्रणालीमै प्रश्न उठाउँदै आएको र आफूलाई समाधानको सूत्र दावी गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजसंस्था समर्थक र हिन्दू राष्ट्रवादी मतदातालाई अन्यत्र जान नदिने रणनीतिमा जुटेको छ। यसअघि 14 सिट जितेको राप्रपा पुनरुत्थानको आशासँगै चुनावी प्रतिस्पर्धामा छ। गणतन्त्रप्रति असन्तुष्ट मतलाई आफूतिर तान्ने योजना बनाएको राप्रपाले पूर्व राजा ज्ञानेन्द्र शाहका पछिल्ला सार्वजनिक उपस्थिति, विभिन्न जिल्लाको भ्रमणमा देखिएको आम नागरिकको आकर्षणबाट फाइदा उठाउन खोज्दैछ। संसदीय राजनीतिको लतमा फसेकाले राप्रपाबाट राजतन्त्र पुनर्स्थापनाको एजेन्डा पूरा हुन सक्दैन भन्ने राजावादी समूहकै आरोप पनि राप्रपातिर सोझिएको छ। अर्कोतर्फ एकता र विभाजनका अनेकौं रूप आत्मसात गरेका मधेस केन्द्रित दलहरूलाई आफ्नो विरासत जोगाउनु पर्ने चुनौती पनि छ। यही चुनौतीमाझ उपेन्द्र यादवको जसपा नेपाल र महन्त ठाकुरको लोसपा बीच एकीकरण भएर चुनावी प्रतिस्पर्धामा छन्। भलै सो पार्टीका केही नेता लाखापाखा लागेका छन्। क्षेत्रीय दलका रूपमा उदाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी पनि विवादका कारण विभाजित अवस्थामा निर्वाचनमा होमिएका छन्। आगामी निर्वाचनको सन्दर्भमा खास गरी पूर्वी पहाड लगायतका क्षेत्रमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीले परम्परागत दलको मत पाउने अपेक्षा गरेको देखिन्छ। धरानमा मेयर हुँदा साम्पाङले गरेका कामको लोकप्रियता र पूर्वी जिल्लाहरूमा रहेका आदिवासी जनजातिको मतलाई आफ्नो जित्ने आधार उसले ठानेको छ। यता लोडसेडिङ अन्त्य गरेर लोकप्रियता कमाएका कुलमान घिसिङको अगुवाईमा गठित उज्यालो नेपाल पार्टीको चुनावी प्रतिस्पर्धालाई पनि धेरैले चासोपूर्वक हेरेका छन्। त्यस्तै बाबुराम भट्टराई, जनार्दन शर्मा, सुदन किराँती र सन्तोष परियारहरू मिलेर बनेको प्रगतिशील लोकतान्त्रिक पार्टीले चुनावमा कस्तो प्रदर्शन गर्ने हो भन्न सहज देखिँदैन। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने, काठमाडौँ।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 66 दल र उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिमा आचार संहिता उल्लङ्घन सम्बन्धमा परेका 66 उजुरीका आधारमा आयोगले सम्बन्धित दल तथा उम्मेद्वारलाई स्पष्टीकरण सोधेको हो। त्यसमध्ये 32वटाको जवाफ प्राप्त भएको आयोगले जनाएको छ। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनी उजुरी परेका राजनीतिक दल, उम्मेद्वार, सरकारी एवं गैर सरकारी संस्था, सञ्चार माध्यम र पत्रकारलाई स्पष्टीकरण सोधेको हो। दर्ता भएका सञ्चार माध्यम र त्यहाँ आबद्ध पत्रकारलाई भने प्रेस काउन्सिल नेपाल मार्फत स्पष्टीकरण लगायत कारबाहीका लागि लेखी पठाइएको आयोगका कानून अधिकृत मोहनराज जोशीले जानकारी दिनुभयो। प्राप्त भएका 32 जवाफको अध्ययन भइरहेको कानून अधिकृत जोशीले बताउनुभयो। उहाँले आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन अधिकृत तथा सम्बन्धित निर्वाचन कार्यालय क्रियाशील रहेको बताउनुभयो।
यसैबीच निर्वाचन प्रचार प्रसारका लागि आवश्यक रकम खर्च गर्नका लागि हालसम्म 671 उम्मेद्वारले मात्रै बैंक खाता खोलेका छन्। कुल 3406 जना उम्मेद्वार मध्ये 671 जनाले मात्र बैंक खाता खोलेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। राजनीतिक दल तथा उम्मेद्वारहरूले प्रचार प्रसारका लागि आवश्यक रकम अनिवार्य रूपमा बैंक खाता मार्फत जम्मा र खर्च गर्नुपर्ने व्यवस्था आयोगले गरेको छ। आयोगको आग्रहमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई उम्मेद्वारहरूको बैंक खाता खोल्नका लागि सहजीकरण गर्न परिपत्र जारी गरेको प्रवक्ता भट्टराईले बताउनुभयो। हाल देशभर राजनीतिक दल र उम्मेद्वारहरूले बैंक खाता खोल्ने प्रक्रिया अघि बढाइएको उहाँले जानकारी दिनुभयो।
सर्वोच्च अदालतले राष्ट्रिय सहायक तथा हुलाकी राजमार्गमा सञ्चालन हुने सवारी साधनबाट स्थानीय तहले सडक उपयोग शुल्क उठाउन नपाउने आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश महेश शर्मा पौडेल र बालकृष्ण ढकालको इजलासले स्थानीय तहहरूले सङ्कलन गर्दै आएको सो शुल्क उठाउन नपाउने गरी केही दिन अघि अन्तरिम आदेश गरेको हो। नेपाल ट्रक यातायात व्यवसाय महासंघका अध्यक्ष राजेन्द्र विक्रम बानियाले गत भदौ 22 गते पालिकाले सो कर लिन नहुने भन्दै दायर गरेको रिटमा सर्वोच्चबाट आदेश आएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
राष्ट्रिय राजमार्ग, हुलाकी राजमार्ग, त्रिभुवन राजमार्ग, पृथ्वी राजमार्ग भनेको चाहिँ यो नितान्त चाहिँ सङ्घीय सरकार अन्तर्गत पर्ने होइन। अनि यो सडक उपभोग गरे बापत हामीले ट्याक्सहरू तिर्छौँ, पर्मिट लिन्छौँ भने त्यो ठाउँमा चाहिँ स्थानीय निकाय आएर कर उठाइदियो क्या नगरपालिकाहरूले। अनि त्यसले गर्दाखेरि हामीले अहिले यो चाहिँ एकदम अन्याय भएर अहिले चाहिँ यो बिस्तारै देशैभरि नगरपालिकाहरूले हाइवेमा चल्ने गाडीहरू छ 20, 50, 100, 300देखि पैसा उठाउन थाल्यो। केही सिम नलागेपछि हामीले चाहिँ अहिले सर्वोच्चमा मुद्दा दिएर गऱ्यौँ। हिजो चाहिँ आदेश आयो।
निवेदनमा स्थानीय तहले अनधिकृत रूपमा सवारी साधनबाट सडक उपयोग शुल्क तथा कर असुली गरेको भन्दै त्यस्तो कार्य तत्काल रोक्न अन्तरिम आदेश जारी गर्न माग गरिएको थियो। सोही अनुरूप अदालतबाट अन्तरिम आदेश भएको हो।
अबदेखि पात्रो र भित्ते पात्रो प्रकाशन तथा वितरण गर्नका लागि पूर्व स्वीकृति लिनुपर्ने भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व स्वीकृति बिना पात्रो तथा क्यालेन्डर प्रकाशन र वितरण गर्न नपाइने जानकारी गराएको हो। समितिका कार्यकारी निर्देशक लक्ष्मण पन्थीका अनुसार व्यक्ति, संघ संस्था, प्रकाशक तथा वितरकले पात्रो र भित्ते पात्रो प्रकाशन गर्नु अघि अनिवार्य रूपमा समितिबाट स्वीकृति लिनुपर्ने प्रावधान भएअनुसार सो व्यवस्था गरिएको हो। बजारमा आउने कतिपय पात्रो तथा क्यालेन्डरमा तिथि मिति, सार्वजनिक बिदा लगायतका विवरणमा त्रुटि भेटिँदा सर्वसाधारणमा अन्यल र असुविधा सिर्जना भएको भन्दै त्यसतर्फ समेत सरोकारवालाको ध्यानाकर्षण गराएको उहाँको भनाइ छ।
नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपाललाई आगामी 5 वर्षभित्र डिजिटल हब बनाउन सक्ने गरी रोडम्याप सार्वजनिक गर्नुभएको छ। आज बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै सभापति थापाले सूचना प्रविधिको क्षेत्रमा थोरै सुधार गर्दा पनि ठूलो नतिजा ल्याउन सकिने उल्लेख गर्नुभयो। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सर्लाही 4बाट उम्मेद्वार हुनुभएका थापाले केही समयअघि किर्तिपुरको एक सभामा ल्यापटप चलाएर मासिक 3-4 लाख रुपियाँसम्म कमाउन सकिन्छ भनी दिएको अभिव्यक्ति ट्रोल बने पनि सो विषय योजनाबद्ध रूपमा अगाडि बढाइरहेको बताउनुभयो। थापाले सन् 2024देखि 34 सम्मको अवधिलाई IT दशकका रूपमा अघि बढाइने लक्ष्य राख्दै 5 वर्षभित्रै करिब 4 खर्ब रुपियाँ बराबरको IT सेवा निर्यात गर्न सकिने दावी गर्नुभयो। अघिल्लो सरकारको पालामा अध्यादेश मार्फत गरिएका साना सुधारले समेत सकारात्मक नतिजा देखाएको उदाहरण दिँदै उहाँले अब थप व्यवस्थित र नीतिगत सुधारको आवश्यकता रहेको उल्लेख गर्नुभयो।
वैदेशिक रोजगार विभागले बुल्गेरियामा श्रम भिसामा रोजगारी लगाइदिने भन्दै करोडौं ठगी गर्ने एक शैक्षिक परामर्श केन्द्रका सञ्चालक विरुद्ध वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दर्ता गरेको छ। पीडितको उजुरीका आधारमा कोज्मो एजुकेसन कन्सल्टेन्सीका सञ्चालक सर्लाहीका 55 वर्षीय लालबाबु राम विरुद्ध 2 करोड 84 लाख बिगो दावी गरी मुद्दा दायर गरिएको हो। गत पुस 19 गतेदेखि सञ्चालक फरार रहेका छन्। हालसम्म 25वटा मुद्दा दर्ता भइसकेको र बिगो 2 करोड 84 लाख रुपैयाँ रहेको विभागकी महानिर्देशक मीरा आचार्यले बताउनुभयो। विभागले कर्मचारीहरू टिकापुरका 21 वर्षीय हिमा नायक र इलामकी 22 वर्षीय आस्था खड्कालाई तारेखमा छोडेको जनाएको छ। सो कन्सल्टेन्सीले भारतको राजधानी दिल्ली हुँदै बुल्गेरिया पठाउने भन्दै करिब 300 जनाबाट रकम उठाएको पीडितहरूको दावी छ। उनीहरूका अनुसार प्रति व्यक्ति औसत 2,50,000 रुपैयाँका दरले उठाइएको थियो।
पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचनमा हुने अत्याधिक खर्चले भ्रष्टाचारलाई प्रश्रय दिइरहेको बताउनु भएको छ। निर्वाचन आयोगले आज गरेको अन्तर्क्रियामा पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले निर्वाचनमा हुने अत्याधिक खर्चले सुशासनमा चुनौती खडा गरेको टिप्पणी गर्नुभयो। पोखरेलले ठूलो धनराशि खर्च गरेर निर्वाचन जित्ने प्रतिनिधिहरूको पहिलो प्राथमिकता खर्च असुली र आगामी निर्वाचनका लागि स्रोत जुटाउनु हुने गरेको समेत जिकिर गर्नुभयो। यसले गर्दा जनप्रतिनिधिको ध्यान जनताको आवश्यकता पूर्तिभन्दा चन्दादाताको स्वार्थ सिद्ध गर्नेतर्फ मोडिएको उहाँको भनाइ छ। उहाँले निर्वाचन खर्च सीमाभित्र राख्ने उद्देश्यहरूमा मात्र भ्रष्टाचार नियन्त्रण र सुशासन सम्भव भएको स्पष्ट पार्नुभयो। यसैबीच आयोगका सचिव कृष्णबहादुर राउतले राजनैतिक दल तथा उम्मेद्वारलाई आर्थिक अनुशासनमा बाँध्न र निर्वाचन आचार संहितालाई प्रभावकारी बनाउन यस्तो कदम चालिएको जानकारी दिनुभयो। सचिव राउतले निर्वाचनलाई उत्तरदायी र विश्वसनीय बनाउन आर्थिक पारदर्शिता पहिलो शर्त भएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले घर जग्गा कारोबारबाट चालु आर्थिक वर्षको 7 महिना साउनदेखि माघसम्म 26 अर्ब 96 करोड 48 लाख रुपैयाँ राजस्व उठाएको छ। यो पछिल्ला 3 वर्षमा सबैभन्दा बढी रहेको भूमि व्यवस्थापन तथा अभिलेख विभागले बताएको छ। अघिल्ला 3 वर्षको 7 महिनामा क्रमशः 2079-80मा 21 अर्ब 84 करोड, 2080-81मा 21 अर्ब 65 करोड र 2081-82मा 24 अर्ब 71 करोड राजस्व उठाइएको थियो। मालपोत कार्यालय भूमि सुधार तथा मालपोत कार्यालयले सेवा कर, रजिस्ट्रेसन दस्तुर, डोर सुविधा शुल्क लगायत विभिन्न शीर्षकमा राजस्व उठाउँदै आएको छ। त्यसमध्ये पुँजीगत लाभ कर बापत उठेको राजस्व मात्रै संघ सरकारलाई जान्छ भने बाँकी प्रदेश र पालिकामा बाँडफाट हुने गरेको विभागको भनाइ छ। विभागका अनुसार चालु आर्थिक वर्षमा सबैभन्दा बढी पुसमा राजस्व उठेको छ। पुसमा मात्रै 5 अर्ब 17 करोड रुपैयाँ राजस्व उठाइएको छ। सबैभन्दा कम कार्तिकमा 2 अर्ब 75 करोड 51 लाख रुपैयाँ राजस्व संकलन भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। डोनाल्ड ट्रम्प नेतृत्वको अमेरिकी प्रशासनले साना टापु राष्ट्रलाई जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको मस्यौदा प्रस्ताव फिर्ता लिन आग्रह गरेको छ। अमेरिकी विदेश मन्त्रालयले यस साता विश्वभरका आफ्ना दूतावास र वाणिज्य दूतावासहरूलाई पठाएको निर्देशनमा राष्ट्रसङ्घको प्रस्तावप्रति आपत्ति जनाइएको छ। सो प्रस्ताव पारित भएमा अमेरिकी उद्योगहरूलाई असर पुग्न सक्ने ट्रम्प प्रशासनले दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो प्रस्तावमा जलवायु परिवर्तन रोक्न पर्याप्त कदम नचाल्ने देशबाट क्षतिपूर्ति समेत असुल गर्न सकिने व्यवस्था गर्नुपर्ने उल्लेख छ। अमेरिकाले हालै जलवायु परिवर्तन सम्बन्धी आफ्ना पूर्व नीतिबाट पछि हट्ने कदम चालेको छ। यसअघि उसले हरित गृह ग्यास उत्सर्जन नियन्त्रणका लागि आधार मानिएको निष्कर्ष खारेज गरेको थियो। जलवायु परिवर्तनका कारण समुद्री सतह बढ्दै जाँदा अस्तित्व सङ्कटमा परेको भन्दै भानुआटु जस्ता टापु राष्ट्रहरूले अन्तर्राष्ट्रिय समुदायसँग कडा कदम चाल्न आग्रह गर्दै आएका छन्। प्रस्तावमाथि आगामी दिनहरूमा महासभामा थप छलफल हुने अपेक्षा गरिएको समाचारमा उल्लेख छ।
उत्तर कोरियाका नेता किम जोङ उनले रुस युक्रेन युद्धमा ज्यान गुमाएका सैनिकका परिवारका लागि निर्माण गरिएको नयाँ आवासीय क्षेत्रको सार्वजनिक गर्नुभएको छ। राज्यद्वारा सञ्चालित सञ्चार माध्यम केसीएनका अनुसार प्योङयाङमा निर्माण गरिएको सो आवासीय भवनको निर्माण गरिएको हो। दक्षिण कोरिया तथा पश्चिमा मुलुकका गुप्तचर निकायहरूले उत्तर कोरियाले रुसको पक्षमा युक्रेन युद्ध लड्न हजारौं सैनिक पठाएको दावीका बीच उत्तरले आवासीय क्षेत्र बनाएको हो। दक्षिण कोरियाले भने रुस युक्रेन युद्धमा उत्तर कोरियाका झण्डै 2000 सैनिक युद्धका क्रममा मारिएको बताउँदै आएको छ। रुसलाई प्रदान गरिएको सैन्य सहयोगको बदलामा उत्तर कोरियाले आर्थिक सहायता, सैन्य प्रविधि तथा अत्यावश्यक सामग्री प्राप्त गरिरहेको हुन सक्ने अनुमान गरिएको समाचारमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। झापा गोल्ड कप फुटबल प्रतियोगिताको सातौं संस्करणको उपाधि मच्छेन्द्र फुटबल क्लबले जितेको छ। डोमालाल राजवंशी रङ्गशालामा आज सम्पन्न फाइनल खेलमा सशस्त्र प्रहरीको एपिएफ फुटबल क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मच्छेन्द्रले उपाधिमाथि कब्जा जमाएको हो। मच्छेन्द्रको जितमा प्रदीप बुढाथोकी, फ्र्याङ्क अनहो र अलिसन अलिजोनोभले एक एक गोल गरे। एपीएफका दिपेश धिमालले एक गोल फर्काएका थिए। मच्छेन्द्रले उपाधिसँगै नगद 15 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता एपीएफले भने 7,50,000 रुपियाँमा चित्त बुझाए। माघ 24 गतेदेखि सुरु भएको प्रतियोगितामा 10 टोलीको सहभागिता थियो।
नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचनका लागि संशोधित कार्यतालिका सार्वजनिक भएको छ। एन्फा निर्वाचनका विरुद्धमा परेको रिट सम्बन्धी पाटन उच्च अदालतले दिएको अन्तरिम आदेशपछि निर्वाचन स्थगित भएको थियो। सो आदेश खारेज भएपछि एन्फा निर्वाचन समितिले नयाँ तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार एन्फा अध्यक्षका लागि यही फागुन 27मा मतदान हुनेछ। निर्वाचन तालिका अनुसार भोलि मताधिकार प्रतिनिधि तथा विवरण एन्फा सचिवालयले निर्वाचन समितिलाई बुझाउनु पर्नेछ। फागुन 8 गते उम्मेद्वार तथा मताधिकार प्रतिनिधिहरूको नामावली प्रकाशन हुनेछ। फागुन 14 गते उम्मेद्वार तथा मताधिकार प्रतिनिधिहरू विरुद्ध दावी विरोध गर्ने अन्तिम मिति तोकिएको छ। त्यसपश्चात अन्तिम नामावली प्रकाशन गरेपछि फागुन 27मा मतदान हुने एन्फाले जनाएको छ।
र आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटमा अफगानिस्तानले पहिलो जित हात पारेको छ। आज दिल्लीस्थित अरुण जेटली स्टेडियममा भएको खेलमा अफगानिस्तानले युएईलाई 5 विकेटले पराजित गरेको हो। युएईले दिएको 161 रनको लक्ष्य अफगानिस्तानले 4 बल बाँकी छँदा 5 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको युएईले निर्धारित ओभरमा 9 विकेट गुमाएर 160 रन बनाएको थियो। अफगानिस्तान यसअघि न्युजिल्यान्ड र दक्षिण अफ्रिकासँग पराजित भएको थियो। यो नतिजासँगै समूह डीबाट दक्षिण अफ्रिका सुपर 8मा प्रवेश गरेको छ। यसैबीच आजै भएको अर्को खेलमा इङ्ल्यान्डले इटलीमाथि 24 रनको जित हात पारेको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।